नमस्कार फ्याफुल्ला हजुर। यो हाम्रो संस्कारले होइन, ल बुवा हामीलाई आशीर्वाद दिनु होला, हाम्रो संस्थाहरू अगाडि फलोस् फुलोस् भन्ने एकदम कामना गर्दै है।
त्यसरी तामाङ सेवा समाज धरानले चाहिँ अहिले यसरी आज कुशे औँसीको अवसर पारेर चाहिँ
ल हजुरलाई अब यो हामी धेरै त उ गर्न सकेनौँ, थोरै मात्र भए पनि यो हजुरलाई यसो उपहारको रूपमा गरेका छौँ है बुवा।
ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम अहिले भइरहनु भएको छ।
हाम्रो यो तामाङ सेवा समाजले आज 2081 भदौ महिनाको 17 गते सोमबारको दिन अर्थात् कुशे औँसी अर्थात् एउटा संस्कार अनुसार चाहिँ बुवाको मुख हेर्ने भन्ने दिनको लागि चाहिँ हामीले तामाङ सेवा समाजले 80 वर्षभन्दा माथिका वृद्धहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। यही अनुसारले हामीले घर दैलो कार्यक्रम यहाँबाट सुरु गरेका छौँ। अब हामीले यहाँबाट कम्तीमा 50 देखि 55 110 वर्षको आयु होस्, हामीलाई पनि यसो आशीर्वाद दिनुहोला। यस संस्थाको बारेमा फलोअप होइन।
ल दोस्रो उदिम बहादुर राईज्यू।
ल हजुर,
उदिम बहादुर
मलाई त यसरी नै आशीर्वाद छोराछोरी होइन, छोराछोरी एकदम राम्रो राम्रो।
ल ल हुन्छ हुन्छ हो राम्रो।
सेवा गरे है। ल धेरै आशीर्वाद दिनु होला मलाई है, हजुरको सधैँ आशीर्वाद पाइराख्नु पाऊँ हामी है। यो यसो हामीले सुगर भयो नि, सुगर फ्रीको चाहिँ हामीले यसो मिठाई ल्याएको छौँ, थोरै धेरै थोरै मिठाई पनि हजुरलाई मैले त्यही सुगर फ्री हजुर ल्याइदिएको छु है।
सुगर छैन है, सुगर छैन ल, सुगर बिना भयो अहिले त प्रायः सुगर
सुगर
हस् हस्, यति भन्दै हजुरसँग बिदा पनि मागेँ म, अलिकति बिजी भएको कारणले गर्दा यो धरानमा धेरै ठाउँ जानु छ, त्यस कारणले गर्दाखेरि है हजुर।
हुन्छ भनेर नि।
है बुवा लु लाग्छौँ हामी ल।
अथवा धरानबाट धरान तामाङ सेवा समाजबाट चाहिँ हजुरहरू जस्तो ज्येष्ठ नागरिक अथवा वृद्ध वृद्धालाई चाहिँ हामी सम्मान गर्दै हजुरहरूबाट आशीर्वाद लिँदै यहाँसम्म आइपुगेको
लु मम्मी, हजुरको आशीर्वाद सधैँ पाइराखौँ है।
ल ल
ल
राम्रो हुनु नानीहरू, आकाश जस्तै चुल्लिएर जानु।
हजुर।
जम्मै जम्मै ल ल ल।
हजुरले धेरै आशीर्वाद दिनु होला, यसरी नै सम्मान गरिरहन पाऊँ है
अनि अर्को
श्री श्री मकरबहादुर कटवाल,
हजुरलाई। हजुर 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 हजुर,
मकरबहादुर कटवाल।
मकरबहादुर कटवालज्यूलाई
हस् हजुर, हस् हस्।
नमस्ते फ्याफुला र हाम्रो बुवालाई पनि नमस्ते फ्याफुला। र आज यो 365 दिनमा चाहिँ आज विशेष दिन हाम्रो एक दिन परेको हुनाले यो बुबा दिन मुख हेर्ने दिन अथवा कुशे औँसी पनि भन्ने गर्दछ। आज कुश राख्ने दिन हाम्रो हिन्दू संस्कार अनुसार। र आज हामीले सोही दिनमा चाहिँ पारेर हामीले यस ज्येष्ठ नागरिकलाई चाहिँ तामाङ सेवा समाजले चाहिँ सम्मान गर्ने कार्यक्रम राख्यौँ। र आज हामी ज्येष्ठ नागरिकलाई चाहिँ जहाँ जहाँ देउसी भैलो खेल्दै हिँडेको थियौँ त्यो त्यो चोकमा चाहिँ हामीले ज्येष्ठ नागरिकलाई चाहिँ सम्मान गर्ने कार्यक्रम लिएर चाहिँ हिँडेको। र आजको हाम्रो पहिलो सम्मानित हुनुहुन्छ हाम्रो ज्येष्ठ नागरिक हाम्रो बाजे 87 वर्षको। र आज उहाँलाई चाहिँ सम्मान गरेर उहाँबाट आशीर्वाद
87 मात्रै होइन, 88 होला।
ल यस 88 उहाँलाई सम्मान गरेर उहाँबाट आशीर्वाद लिनको लागि हाम्रो यस समाजका अध्यक्ष श्री सीताराम तामाङज्यूलाई उहाँलाई सम्मान गरी आशीर्वाद लिनुहोला भनी हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार फ्याफुल्ला हजुर। यो हाम्रो संस्कारले होइन, ल बुवा हामीलाई आशीर्वाद दिनु होला, हाम्रो संस्थाहरू अगाडि फलोस् फुलोस् भन्ने एकदम कामना गर्दै है।
त्यसरी तामाङ सेवा समाज धरानले चाहिँ अहिले यसरी आज कुशे औँसीको अवसर पारेर चाहिँ
ल हजुरलाई अब यो हामी धेरै त उ गर्न सकेनौँ, थोरै मात्र भए पनि यो हजुरलाई यसो उपहारको रूपमा गरेका छौँ है बुवा, आशीर्वाद दिनु होला है।
ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम अहिले भइरहनु भएको छ।
ल पाइदिउँ न, पाइदिउँ न। परेन परेन, खुवाउनु परेन।
हाम्रो यो तामाङ सेवा समाजले आज 2081 भदौ महिनाको 17 गते सोमबारको दिन अर्थात् कुशे औँसी अर्थात् एउटा संस्कार अनुसार चाहिँ बुबाको मुख हेर्ने भन्ने दिनको लागि चाहिँ हामीले तामाङ सेवा समाजले 80 वर्षभन्दा माथिका वृद्धहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका थियौँ।
बोलाएन भनेर
यही अनुसारले हामीले घर दैलो कार्यक्रम यहाँबाट सुरु गरेका छौँ। अब हामीले यहाँबाट कम्तीमा 50 देखि 55 जनाको हाराहारीमा धरान 13बाट सुरु गरेर 13, 16, 17, 19, 8, 15 लगायतमा हामीहरू जाँदैछौँ। अब यहाँबाट हाम्रो सुरु भएको भने
ल एउटा सानो खुवाइदिउँ एक पोला अभिवादन पहिला सुरुवातमा।
सानो खुवाइदिउँ न, खुवाइदिउँ न, एक पोला खुवाइदिउँ।
खुवाइदिनु। सुगर भयो भने एउटा पोलाले त के गर्दैन भने।
हस्, लिनु समाउनु।
अहिलेसम्म हस्पिटल जानु भएको छैन। अहिलेसम्म हस्पिटल जानु।
ए ल,
भाउजू नमस्ते। नमस्ते। अनि
लु
हामी चाहिँ तामाङ सेवा समाजबाट
मलाई त चिनिहाल्नुहुन्छ, म यहाँ तल्लो घरको के त, म यहाँ तल्लो घरको सीताराम हौ।
त्यहाँ
हो त्यहाँ। अनि तपाईँलाई नदेखेको त धेरै भयो।
बसौँ न बसौँ न बसौँ न सबै बसौँ न नबस्ने।
होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ। हाम्रो चाहिँ यो तामाङ सेवा समाजबाट आज यसो वृद्ध वृद्धहरूलाई 80 वर्षभन्दा माथिको मान्छेहरूलाई चाहिँ यसो खदा लगाएर हामी सम्मान गर्ने कार्यक्रम, यसो एक दुईवटा मिठाई दिने, त्यो भएर हामीहरू घर दैलो गरिरहेछौँ।
बस्न पाएको भए हुन्थ्यो नि त।
होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ हजुरआमा, तपाईँले आशीर्वाद दिए पुग्छ हामीलाई, बुझ्नुभयो नि?
होइन, ठिकै छ, गइहाल्ने हतार छ।
हस् हजुर, सबैलाई सधैँ राम्रो,
धेरै धेरै आशीर्वाद दिनुहोला। लु यो म तपाईँलाई सम्मान गरेँ है।
सबैलाई राम्रो होस्,
है हजुरआमा, धेरै धेरै 100 वर्ष 110 वर्ष बाँचुन्
यतैबाट यहाँ दुई ठाउँ गएर आउने भएको छ कि दिदी?
सधैँ
मेरो छिमेकी हजुरआमा है।
त्यो
पायोस्,
यो यहाँ यो थोरै यो मैले एउटा उसको रूपमा ल्याइदिएको छु है।
पायोस्।
तपाईँलाई सुगर छैन नि?
आमा नमस्ते, चिन्नुभयो मलाई?
किन
चिन्नु को भन्नुहोस् त?
सुगर छैन नि तपाईँलाई?
चिनिहाल्छु।
छैन मलाई
ए ल, त्यसो भए म तपाईँलाई एउटा कोला खिलाउँछु ल।
सानो
त्यो भात खाएको छैन, भुँडी दुख्छ,
हो ल, त्यसो भएदेखि यो तपाईँ लिनु होला है।
ल खाना खाना खाना।
धेरै छैन, हामीले यसो एउटा मिठाईको रूपमा मात्रै ल्याएको छौँ कि।
भुँडी दुख्छ।
ल हजुरआमा है, ल बिदा पाउँ, आशीर्वाद दिनु होला हामीलाई।
राम्रो सबैलाई
राम्रो होस् भन्नुहोस् है।
हस्
दुःख सुख नभइकन 80-85 वर्षसम्म बाँच्न पाइयोस्, एकदम राम्रो।
हजुर,
त्यहाँभन्दा उँभो दुःख हुन्छ, बाँच्न नहुँदैन, बाँच्नु रोटी खान सकुन्जेली केही नभइकन जान पाइयोस्, त्यति हो।
हस् हजुरआमा, हस् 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 हजुरआमा, हस् हस्
त्योभन्दा अर्को केही होइन। हामी जब गर्न सक्दैनौँ नि, अर्काले खान दिँदैन, त्यो अर्काले दिनु नपरोस्, आफै खाना खाने 80-85 वर्ष त्यति हो।
हजुर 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 हस् हजुरआमा, हस् हस्
त्योभन्दा उता जानु नपरोस्, हुँदैन, जानु सकिँदैन, नसकेपछि के गर्नु आफू।
हजुर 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 हस् हजुरआमा, हामी लाग्छौँ। अहिले म धेरै ठाउँ जानु छ, 50-55 जानु छ कि, अनि घर घरमै गएर उ गर्छु।
हवस् हजुर, हवस् हजुर,
नमस्कार आमा, नमस्कार।
नमस्कार हजुर।
हजुरको शुभ नाम चाहिँ? नाम भन्नुहोस् त, नाम।
लोकमाया तिम्सिना।
ए कति वर्ष पुग्नुभयो अहिले हजुर?
87 होला।
87 वर्ष हुनुहुन्छ। अनि यसरी आज तामाङ सेवा समाजले घर घरमै आएर यसो घर दैलो गरेर चाहिँ आमा वृद्धहरूलाई सम्मान गर्दै हुनुहुन्छ, कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो हजुर, मलाई एकदम राम्रो लाग्यो। देख्न पाएँ, यहाँ कोही आउँदैन थिए,
नि बिचरा
सबैजना देख्न पाएँ मैले। म पो गति परेँ एकदम आज त सबै देख्न पाएँ मैले।
ल आमा धन्यवाद।
हस् हस्
हस् हुन्छ, स्वास्थ्य हुनु धेरै राम्रो हुनु है त।
हुन्छ।
ल धेरै वर्ष बाँच्नुपर्छ अझै।
हवस् हजुर, हवस्
हस्
लु हामी लाग्यौँ है त हजुरको।
हवस् हजुर, हवस्।
अत्यन्त खुसी हुनुभएको छ।
ल आमा नमस्ते, चिन्नुभयो नि होइन मलाई त?
दर्शकवृन्द, आज बुवाको मुख हेर्ने दिन कुशे औँसी।
यस्तोमा हिँड्दा त
यसरी तामाङ सेवा समाज धरानले चाहिँ अहिले धरानका विभिन्न वडामा रहनुहुने ज्येष्ठ नागरिकहरू 80 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरूलाई चाहिँ आज विशेष गरी सम्मान गरी उहाँहरूबाट आशीर्वाद ग्रहण गर्ने कार्यक्रम अहिले भइरहेको छ।
यहाँ पर बस्नु पर्यो।
तामाङ सेवा समाज धरानको अध्यक्ष सीताराम तामाङ बल लगायतका गर्ने टिमले चाहिँ अहिले यो कार्य धरानमा चाहिँ सञ्चालन गरिरहनु भएको छ। आज विशेष दिन कुशे औँसी बुवाको मुख हेर्ने दिनको यो अवसरले पारेर धरानको विभिन्न ठाउँहरूमा गएर विभिन्न चोकहरूमा गएर चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ खदाले सम्मान गरी दसभरि चाहिँ नि तपाईँको लड्डु जस्ता चाहिँ खानेकुरा दिएर चाहिँ आज सम्मान गरी आशीर्वाद लिने कार्यक्रम अहिले भइरहेको छ। अहिले हामी धरान 13 को सूर्यमार्गमा छौँ यतिखेर।
ल बुवा यता आउनुहोस्, ल आउनुहोस् है। हो कुर्सीमा राम्रो नि त।
80 वर्षभन्दा माथिका हाम्रो वृद्ध वृद्धाहरू हुनुहुन्छ अहिले।
आमा,
नमस्ते नमस्ते,
आमा, आमा,
कुर्सीमा बस्दिनँ, कुर्सीमा।
मेरो आमा यहाँ आउनु न हौ। ल ल ल, बस्नु न।
म पनि
सुन्नु न भनेर।
हजुरको नाम चाहिँ?
गङ्गामाया राई।
गङ्गामाया राई। बुवा हजुरको?
उदिमबहादुर राई।
गणेशबहादुर राई। ए, यता हाम्रो बुवाको चाहिँ?
उदिमबहादुर राई।
उदिमबहादुर राई। ए ल,
सबैजनालाई यहाँ उपस्थित हुने सम्पूर्णलाई नमस्कार फ्याफुल्ला। र आज 365 दिनभित्र पर्ने आज विशेष दिन कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। यस सन्दर्भलाई पारेर हाम्रो यस तामाङ सेवा समाज धरानले हाम्रो ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम लिएर हामी आज हिँडेको छौँ। र आज हामी जहाँ जहाँ देउसी भैलो खेलेको थियौँ तिहारमा, सोही स्थानमा चाहिँ हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्दै र जति पनि दक्षिणादाताले सहयोग गर्नुभएको थियो त्यसै लगत फेरि पनि आउँदो तिहारमा फेरि पनि आउँछौँ है भन्ने सम्झना राख्दै आज हामी ज्येष्ठ नागरिकलाई सम्मान गर्दै यस तामाङ सेवा समाज हामी हिँडेको छौँ। र आजको ज्येष्ठ नागरिकलाई सम्मानका साथ सम्मान गरेर तामाङ सेवा समाजका अध्यक्ष श्री सीताराम तामाङज्यूलाई सम्मान गरी उहाँहरूबाट आशीर्वाद लिन हार्दिक अनुरोध गर्दछु। सुरुमा बखत बहादुर राईज्यू हाम्रो ज्येष्ठ नागरिक।
होला 110 वर्षको आयु होस्, हामीलाई पनि यसो आशीर्वाद दिनु होला यस संस्थाको बारेमा फलो होइन।
ल दोस्रो उदिम बहादुर राईज्यू।
ल राई
उदिम बहादुर
उहाँ हाम्रो ज्येष्ठ नागरिक पर्नुभयो। र हाम्रो तेस्रो गणेश बहादुर राईज्यू, उहाँ पनि ज्येष्ठ नागरिक पर्नुभयो। र हर्कमाया मगरज्यू हाम्रो ज्येष्ठ नागरिकभित्रको आमा पर्नुभयो। र तुलबहादुर मगरज्यू हाम्रो ज्येष्ठ नागरिकको बुवा पर्नुभयो। र मोहनबहादुर तामाङज्यू हाम्रो ज्येष्ठ नागरिकभित्रको बुवा पर्नुभयो। धन्यवाद। सबैले ताली बजाइदिनु होला। र
दाजु एउटा यसो दुईवटा मिठाई।
बस्नु बस्, तपाईँ नउठ्दिनु, बस्नु
है। बस्नु पर्ने दाजु। ल यसो एउटा मिठाई दिनु होला संस्थाको तर्फबाट हजुरलाई। ल दाजु, अब हाम्रो सचिवजीले अघि भनिहाल्नुभयो, हाम्रो तामाङ सेवा समाजले एउटा वार्षिक कार्यक्रम अनुसार वृद्ध वृद्धलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदाखेरि चाहिँ आज हामीले 2081 साल भदौ 17 गते सोमबारका दिन कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने अर्थात् त्यही दिन बनाएर हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम हामीले सुरु गर्दै यहाँ अहिले हामीहरू दोस्रो ठाउँमा हामीहरू उहाँहरूलाई सम्मान गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो तामाङ सेवा समाजले उहाँहरूलाई यसरी नै सधैँ सधैँ हामीहरू सम्मान गर्न पाऊँ भन्न चाहन्छु। नमस्कार फ्याफुल्ला, सधैँ सधैँ सम्मान गरिरहँ पाऊँ भन्छु म है संस्थाको तर्फबाट।
हेलो,
यस्तै हो,
हो है।
त्यो माथिको अर्डर मैले पठाएको हेर त।
यहाँ माथि चन्द्रमानको त्यहाँबाट सिधा। हामीले चाहिँ यो वृद्ध वृद्धहरूलाई 80 वर्ष माथिकोलाई हाम्रो यो यसो कुशे औँसीको पारेर हामीले एउटा सम्मान गरेर एउटा कार्यक्रम राखेका थियौँ। त्यही कारणले हजुर घरमा हामी उपस्थित भयौँ है मामा। हजुरले आशीर्वाद दिनु होला हामीलाई। लु खै आशीर्वाद दिनु होला। हामी घरमै आयौँ, यसरी नै तपाईँलाई जहिले पनि सम्मान गरिरहनु पाओस्, हजुरको लामो आयु होस्, हामीलाई आशीर्वाद दिनु होला। यसो अलिकति यसो हामीले ल्याइदिएका छौँ। यो हामीले तपाईँलाई सुगर छ भने नि सुगर फ्री ल्याएका छौँ है, सुगर फ्री छ।
सुगरवाला मान्छे हुन्छ बुढाबुढी धेरै भनेर हामीले सुगर फ्रीको कुर्याउनी थोरै मात्रामा ल्याइदिएको छु, ग्रहण गर्नु होला है आमा, आशीर्वाद दिनु होला।
हामीले 80 वर्ष माथिकोलाई उहाँलाई चाहिँ आज अब बुवाको मुख देख्ने भनेको दिन पारेर आज चाहिँ सम्मान गर्दै आएको
ल
नमस्ते सेवारो,
ल।
बुढाबुढीलाई।
के नाम हो हजुरको आमा?
तामाङ सेवा समाज हजुर अस्ति आएको थियो नि यहाँ देउसुखे तिहारमा
नाम के हो?
मेरो
पोहोर।
निर्मती।
निर्मती लिम्बू किराँत।
लिम्बू।
अहिले हामी धरान 13को यो
तिराने पुग्नु हो।
सुरु
हजुर नमस्कार, हजुर नमस्कार।
तामाङ सेवा समाज धरानले चाहिँ अहिले यसरी
यो हाम्रो संस्थाले चाहिँ यसो हाम्रो वृद्ध वृद्धहरूलाई आज कुशे औँसीको दिन बनाएर हामीले यसो एउटा
वृद्ध वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
कति वर्ष पुग्नु भयो?
खदा लगाएर यसो केही फलफुल
93
93।
होइन दिएर चाहिँ सम्मान गरौँ, घर गरौँ भनेर त्यो योजना राखेको थियौँ।
93।
हजुरहरूसँग चिनजान छैन होला, म तामाङ सेवा समाजको अध्यक्ष, यहाँ हाम्रो भोटेको दोकान, भोटे घरभन्दा तल्लो घर हो मेरो है। त्यो भएको कारणले गर्दा चाहिँ हामीले वृद्ध वृद्धहरूलाई यो हामीले देउसी भैलो कार्यक्रम पनि गत साल गरेको थियौँ, त्यहीलाई हामीहरू कोड गर्दै पनि उहाँहरूलाई चाहिँ अब हामी वृद्ध वृद्धलाई भेटौँ, आशीर्वाद लिउँ भनेर घर घर दैलो कार्यक्रम गरिरहेको छ।
93 चाहिँ तपाईँलाई हुनुहुन्छ।
मेरो चाहिँ बाउ
के
हिँड्नु सक्नुहुन्न तर
सय
ए हजुर,
मेरो मम्मी।
ए हजुरको मम्मी।
खानेकुरो
कति वर्ष पुग्नुभयो आमा अहिले हजुर?
कति पुगे पुगे अब मर्ने बेला भयो नि।
मर्नु हुँदैन,
91 वर्ष पुग्नुहुन्छ।
कयो
93।
93 वर्ष।
कति पुगे पुगे।
यता हेर्नुहोस् ल।
होइन
अनि के भन्नुहुन्छ तपाईँ अब यसरी घरमै आएर तपाईँलाई सम्मान पनि गर्नुभएको छ तामाङ सेवा समाजले, के भन्नुहुन्छ?
अब के हो के, मेरो बुद्धि नै आउँदैन, बुढी भएर बुद्धि नै हरायो।
ठिक छ, आशीर्वाद दिनु होला।
धेरै वर्ष बाँच्नुपर्छ आमा।
धेरै वर्ष बाँचेको नि, बुढी भयो भए हिँड्नु नै सक्दिनँ, बुद्धि नै हरायो।
समाज राम्रो होस्।
हजुर हजुर, हस् हस्
हो, सही कुरो।
हस् मम्मी, लाग्छौँ हामी है।
ल ल
अरू ठाउँमा पनि धेरै हाम्रो आमाहरू बुवाहरूलाई चाहिँ हामीले सम्मान गर्दै जानु छ, उहाँहरूको आशीर्वाद थाप्नु छ के है मम्मी, लाग्छौँ ल आमै।
माथि जानु।
हस् हस् हजुर, लाग्यौँ है त।
हस् हस्।
हस् हजुर।
गएको है। हजुर, हस् स्याहारो।
म सीताराम तामाङ, तामाङ सेवा समाजको अध्यक्ष छु। ल हजुरलाई चाहिँ यो वृद्ध वृद्ध सम्मान कार्यक्रम हुनाले आज मैले सम्मान गर्न आइपुगेँ है, हजुरको आशीर्वाद थाप्नलाई। ल खैज्यू गरौँ है।
अब यो ल आमा आशीर्वाद दिनुहोस् ल सबैलाई।
ल हजुरलाई यो सुगर छ भने पनि सुगर फ्रीको केही थोरै मिठाई छ, यो हजुर लिनु होला है। ल ल ल।
सर कति वर्ष पुग्नुभयो सर उहाँ चाहिँ आमा चाहिँ?
स्याउ छ, मिठाई छ, मिठाई खानेकुरा, मिठाई पनि सुगर फ्री छ। सुगर कुराउनी छ कि कुराउनी सुगर फ्री राम्रो छ।
100 वर्ष क्रस गर्नुभएको छ करिब करिब। ओहो, उहाँ चाहिँ 100 वर्षभन्दा माथि गइसकेको चाहिँ एजको हुनुहुन्छ।
पहिला
ल
के त बसिरहन्थ्यो खोला जाने बाटोमा, राम्रै क्या, कति राम्रो नि।
पहिल्यै धेरै अगाडि।
कति राम्रै हुनुहुन्थ्यो।
ल सर, हजुरको मम्मी यत्रो उमेर हुनुहुँदो रहेछ, तपाईँको पनि उमेर धेरै लामो छ होइन, शाखा सन्तान फैलाउँछ है।
हामी तपाईँको छोरा छोरी सबै आएको आज। हो, तपाईँको छोरा छोरी है, हामी सबै छोरा छोरी।
यहाँ क्यामेरामा।
छोराछोरी
आशीर्वाद दिनु होला हामीलाई
राम राम एकदम आशीर्वाद छ नि म।
के नाम हो आमै?
न आमाको ल आसिङले भन्नुभयो सम्धीले यहाँ हुनुहुन्छ भनेर, अनि भेट्दै आएको पुरा बुढा बुढीलाई।
आमा के भन्नुहुन्छ तपाईँ अब
अब के भन्नुहुन्छ तपाईँले यसो?
छोराछोरीहरूलाई के भन्नुहुन्छ? आशीर्वाद दिनु पर्यो, आशीर्वाद।
आशीर्वाद त अब मलाई त बिहा यसरी नै आशीर्वाद छोराछोरी होइन, छोराछोरी एकदम राम्रो राम्रो।
ल ल हुन्छ हुन्छ, हो राम्रो होस्।
अनि।
बोजूलाई सानैदेखि देखेको।
हो कि?
हजुर,
अनि
ल हस् त हामी लाग्यौँ है। हस् आमा, हस् हस्।
राम्रोसँग बस्नु।
तपाईँलाई धेरै आशीर्वाद दिनु होला। म तामाङ सेवा समाजको अध्यक्ष सीताराम तामाङ, मेरो यहाँ तेरै हो।
कुशे औँसी रहेछ र।
यो आज कुशे औँसी भएको हिसाबले एउटा बाउको मुख हेर्ने भन्ने पनि भन्छ संस्कारले गर्दा, तर हामी चाहिँ वृद्ध वृद्ध मान्छेहरूलाई चाहिँ 80 वर्षभन्दा माथिकोलाई यसो खदा लगाएर सम्मान गर्ने, आशीर्वाद थाप्ने भनेर घर दैलो कार्यक्रम गरिरहेको छौँ अहिले है मम्मी।
भेटघाट गर्दै हिँडेको नि तपाईँको स्वास्थ्य कस्तो छ भन्दै।
ल फेरि पनि हजुरलाई यसो खदा लगाएर हामीलाई धेरै आशीर्वाद दिनु होला। हजुर एकदम हजुरको आशीर्वाद। अनि यो थोरै हामीले मिठाई लिएको छौँ, यो सुगर फ्री हो, यदि सुगर छ भने पनि खान मिल्छ है। ल खानु होला
फोटो एकछिन यता बुहारीले पनि खिच्ने होइन, खिच्दा हुन्छ उहाँको आफ्नो घरको। ए र हाम्रो यसो कोषाध्यक्ष तपाईँ चाहिँ यसो उभिदिनु न त्यहाँ आमाको छेउमा एउटा फोटो।
दर्शक यतिखेर हामी धरान 13को शिवधारा चोकमा आइपुगेका छौँ। तामाङ सेवा समाज धरानले अहिले यो ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम लिएर चाहिँ अहिले हामी धरान 13को शिवधारा चोकमा अहिले आइपुगेका छौँ। हाम्रो समाजको अध्यक्षज्यू लगायत सम्पूर्ण चाहिँ पदाधिकारीज्यूहरू हुनुहुन्छ। तपाईँले अहिले देखिरहनु भएको छ यो शिवधारा क्षेत्रको चाहिँ दृश्यहरू। यसरी ज्येष्ठ नागरिकहरू अहिले 6जना यहाँ हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम विशेष राखिएको छ। अहिले उहाँहरू 80 वर्षभन्दा माथिका हुनुहुन्छ। ज्येष्ठ नागरिकलाई फलफुल मिठाई बाँड्ने कार्यक्रम र उहाँहरूबाट आशीर्वाद ग्रहण गर्ने कार्यक्रम चाहिँ आज तामाङ सेवा समाजले धरानको विभिन्न चोकहरूमा, विभिन्न टोलहरूमा गएर चाहिँ गर्दै आइरहेको छ। यसरी अहिले हामी धरान 13को विभिन्न ठाउँहरू कोलेनी, सूर्य टोल हुँदै अहिले हामी शिवधारामा आइपुगेका छौँ र यसरी बुवाहरू तयारी अवस्थामा हुनुहुन्छ, उहाँहरू आज सम्मानित हुनुहुन्छ। तामाङ सेवा समाज धरानले उहाँलाई विशेष सम्मान गरिनेछ आज। सबैजना उहाँहरू चाहिँ 80 वर्षभन्दा माथिको उमेरको हुनुहुन्छ।
हुन्छ र बुवालाई कहाँ नेरी हुनुहुन्छ भनेर होला नि।
के नाम छ?
अहिले आएर बस्नुभएको एक घन्टा डेढ घन्टा।
हेलो,
अनि
शिवधारा।
सातजना
शिवधारा चोकमा छौँ हामीहरू, एकछिन टाइम लाग्छ।
हजुरको हामी तामाङ सेवा समाजबाट चाहिँ आज यो कुशे औँसी अथवा बाबुको मुख हेर्ने दिन पारेर चाहिँ हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम लिएर हिँडेको छौँ र आज हामी सम्मान गर्दै हामी आएको छौँ र हाम्रो तामाङ सेवा समाजका अध्यक्ष श्री सीताराम तामाङज्यूलाई चाहिँ सम्मान, उहाँलाई सम्मान गरी उहाँहरूबाट आशीर्वाद लिनको लागि हार्दिक अनुरोध।
ल बुवा नमस्कार, मलाई चिन्नुभयो? म तामाङ सेवा समाजको अध्यक्ष सीताराम तामाङ, हाम्रो भोटेको घर छेउको मान्छे है म। ल हजुरले धेरै आशीर्वाद दिनु होला, यसरी नै सम्मान गरिरहन पाऊँ है।
अनि अर्को
श्री
तपाईँहरूलाई पनि एकदम
हजुर
मकरबहादुर कटवाल,
शान्ति मिलोस्।
हजुर हजुर हजुर,
मकरबहादुर कटवाल।
मकरबहादुर कटवालज्यूलाई,
हस् हजुर, हस् हस्
हाम्रो बुवा मकरबहादुर कटवालज्यूलाई सम्मान गरिदिनु होला।
हजुर बुवा आशीर्वाद दिनु होला, हजुरहरूलाई सम्मान गरिरहन पाऊँ यसरी नै हामीले है हाम्रो समाजबाट।
र मनबहादुर र हाम्रो बुवा मनबहादुर कटवालज्यूलाई पनि सम्मान गरिदिनु यता।
मनबहादुर कटोल यता,
ल बुवा
ल ताली पिट्दिउँ है, ताली।
ल आशीर्वाद दिनु होला, खै हात ल्याउन ढोक्छु म।
र काजीमान, हाम्रो बुवा काजीमान राई
ल बुवा यसरी सधैँ सम्मान गरिरहन पाऊँ है, धेरै सय वर्ष बाँच्नु होला, हामीलाई आशीर्वाद दिनु होला है।
र हाम्रो बुवा मानबहादुर तामाङ।
ल मानबहादुर दाजु फ्याफुल्ला है, आशीर्वाद दिनु होला धेरै धेरै।
धन्यवाद, त्यति नै हो। ए उहाँ बुवा पनि हुनुहुन्छ?
ल दाजु आशीर्वाद दिनु होला हामीलाई।
कति वर्ष पुग्नुभयो?
आनन्द बसिरहेको थियो, निस्किरी के छ कसो नीति रीति
हजुरको नाम के हो?
हुन्छ ल बुवा,
टेकमान।
रीति रीति के हो है
बुवाहरूलाई मुख हेर्ने कार्यक्रम भएको हुनाले
टेकमान के हजुर?
बसिरहेको है।
बुवा यो चाहिँ तपाईँहरूलाई
अहिले
टेकमान
सुगर फ्री छ है,
मिठाई
के थरी?
यति यति भयो भने मिठाई थोरै भयो
राई।
पिठाहरू बाँड्ने कार्यक्रम भइरहेछ।
भने सुगर फ्री छ।
बुवालाई खदाले सम्मान गरिसकेको छ।
हरेक मान्छे चाहिँ वृद्ध वृद्ध सुगर हुन्छ भनेर हामीले तपाईँको सुगर फ्री बनाएको छौँ है त।
कति वर्ष पुग्नुभयो बुवा?
कति वर्ष भुइँचालो गयो?
ल लिनुहोस्।
90 वर्ष।
90
90 भनेपछि नि 81 वर्ष पुग्नुभयो।
90 वर्ष 90।
90मा
81 वर्ष है।
तामाङ सेवा समाज फलफुल भनेर
यसरी आशीर्वाद दिने काम अहिले भइरहेको छ तामाङ सेवा समाजको तर्फबाट।
ग्रुपमा
उहाँहरूले सम्मान ग्रहण गरिबस्नु भएको छ र सेवा समाजले अहिले चाहिँ आशीर्वाद पनि लिइसक्नु भएको छ। अहिले हामी धरान 13को शिवधारा चौकमा छौँ दर्शकवृन्द।
एउटा मेमोरीको लागि है यो।
ल हामी यता बस्नु न।
यता मुनि बसौँ न हामी।
दिनु पर्यो फेरि एकचोटि
एकदम राम्रो सुख शान्ति मिलोस्।
हजुरले आशीर्वाद दिनु पर्यो अब त्यो बुवाले
है 91 हो कि कति सालले हजुर?
90 साल, 1990 साल।
तर साह्रो तगडा हुनुहुन्छ अहिले पनि।
यसो आशीर्वाद दिनु पर्यो हजुर। आशा ल हुन्छ।
त्यो अलिकति यस्तो भएको कि
अनि हाम्रो यो समाजले चाहिँ 80 वर्षभन्दा माथिका वृद्ध वृद्धहरूलाई सम्मान कार्यक्रम राखेका थियौँ।
खोज्दै
आज तपाईँको कुशे औँसीको दिन बनाएर हामीले घर घरमा गएर हामी वृद्ध वृद्धहरूलाई एउटा खदा लगाएर हामीले सम्मान गरेर थोरै मिठाई, सुगर भएकोलाई पनि सुगर फ्री मिठाई ल्याइदिएका छौँ हजुरहरूलाई। मम्मी धेरै आशीर्वाद दिनु होला है हाम्रो संस्थाबाट। खै जिउ गर्छु हात ल्याउनु यहाँ।
है।
राम्रो आशीर्वाद दिनु।
हामी धेरै तपाईँको 105 वर्ष बाँचिरहन्, तपाईँको आशीर्वाद थापिरहनु पाओस् हामीले है। यो तपाईँलाई यो थोरै मैले मिठाई ल्याइदिएको छु, यो चाहिँ सुगर छ भने पनि खानु मिल्छ है, लु खानु होला। ल बुवा, हामी आउने साल आउँछौँ हजुरलाई फेरि है। ल लाग्यौँ होइन हामी, ल हस् हजुरलाई है, ल हस् ल।
हस् हस्। यतिखेर हामी धरान 13को वडा अध्यक्ष नेत्रप्रसाद काफ्लेज्यूको निवासमा आइपुगेका छौँ। तामाङ सेवा समाज धरानले आज यो वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने कार्यक्रम लिएर अहिले हामी वडा अध्यक्षज्यूको घरमा आइपुगेका छौँ। उहाँको बुवा पनि वृद्ध हुनुहुन्छ, उहाँलाई पनि समाजले सम्मान गर्ने कार्यक्रम रहेको छ अहिले।
आजको कार्यक्रम के हो?
उहाँ हाम्रो वडा अध्यक्ष नेत्रप्रसाद काफ्लेको चाहिँ बुवा हुनुहुन्छ।
ए बुवा नमस्ते।
हजुरले चिन्नुहुन्छ मलाई?
भन्न सक्दैन,
त्यहाँ भोटे घर मुनिको।
बच्चा घरमा
अनि सधैँ भेटिरहन्छु, केस काट्ने बेला पनि भेट हुन्छ, हिँड्दा बा नमस्कार भन्छु म। हाम्रो तामाङ सेवा समाजको अध्यक्ष छु म अहिले। अनि त्यो भएर यो कुशे औँसीको दिन बनाएर चाहिँ तपाईँ बाउको मुख हेर्ने भन्छ भन्न चाहिँ, तर हामीले वृद्ध वृद्धलाई 80 वर्षभन्दा माथिकोहरूलाई चाहिँ हामीले सम्मान कार्यक्रम राखेका थियौँ। त्यो भएर वृद्ध वृद्धहरू घर घरमै गएर अब कता हामीले टोलमा एकदम त्यो के कताको भिडियो बाजी नै होइन, हामीले वृद्ध वृद्धहरूको आशीर्वाद थाप्नको लागि बुवा घरमा आइपुग्यौँ है। ल आशीर्वाद दिनु होला बुवालाई आज घरमा आएर खै जिउ गरेँ।
ल आशीर्वाद दिनु होला बुवा। के नाम हो हजुरको?
लु दिदी नमस्कार गरेँ है।
गोविन्द प्रसाद काफ्ले।
हजुरलाई यो थोरै मैले मिठाई ल्याइदिएको छु, थोरै छ है। यो चाहिँ तपाईँको सुगर फ्री हो बुवा, सुगर हुनेले पनि खान मिल्ने गरेर
कति वर्ष पुग्नुभयो?
म अहिले 82 पुगेँ, 83 लाग्यो।
82 सय 83 लाग्नुभएछ।
है बुवा, लाग्छौँ हामी। हस्
ल बुवा लाग्यौँ है हामी।
ल ल बुवा लाग्यौँ हामी, धेरै ठाउँ छ
अरू ठाउँमा पनि छ।
उहाँ हुन्छ हाम्रो धरान 13को वडा अध्यक्ष नेत्रप्रसाद काफ्लेका पिता हुनुहुन्छ। बुवा नमस्कार, के भन्नुहुन्छ?
पर हाम्रोमा।
आशीर्वाद दिनु पऱ्यो बुवा अब।
आशीर्वाद बाबु धेरै राम्रो होस्,
हजुर,
म चिताएको कुरा पुगोस्।
हस् बुवा, हस्, धन्यवाद।
म तपाईँको भदै, म भदै आशीर्वाद दिनु होला है।
मामा मामा।
ल तपाईँलाई आज हाम्रो यो के भन्छ कुशे औँसीको दिन पारेर हामी वृद्ध वृद्धहरूलाई सम्मान गरेर हामीभन्दा ठुलो मान्छेहरूबाट आशीर्वाद थाप्ने गरेर हाम्रो तामाङ सेवा समाजको तर्फबाट हजुरलाई एउटा सम्मान जस्तो गरेर आएको छौँ है।
नमस्ते गर
गरेँ।
नमस्ते धन्यवाद भन्नु, धन्यवाद भन्नु,
है ल खै म खदा लगाइदिन्छु ल हामी ल
आँखा दिनु बिचरा है
धन्यवाद भन्नु न आमा।
है।
कोसी
हस् लु यो अलिकति खानेकुरा ल्याइदिएका छौँ। यो यसमा कुर्याउनेहरू केही छ, यसमा थोरै छ है। ल ल लु ल लु नाना
बिचरा।
ए खोइ के रहेछ यहाँ?
होइन होइन ल
ओहो केरा सरासरी हो।
के रहेछ यहाँ?
खानुहुन्छ?
सबै छ।
खानुहुन्छ केरा?
खान्छन्।
ए केरा
लु केलाएर खुवाइदिनु त।
ए यो।
ल
अलिकति खुवाइदिनु, यसो गरेर खुवाइदिनु।
लु म यहाँ राखिदिन्छु ल है।
खाऊ खाऊ आमा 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 दिदी खाऊ न, आज खानुपर्छ।
आ गर्नु खानु
खानुपर्छ।
बोक्रा बोक्रा जान्छ।
हो नमस्ते गर्नु, धन्यवाद सबैजनालाई भन। भाँडा भान्जी छोराछोरी सबै धन्यवाद भन्नु।
बिचरा धन्यवाद।
आमा ए को हुनुहुँदो रहेछ भनेको त
हस् हस् नानाले लु
माम पो। ए यहाँ हुनुहुन्छ।
लु मैले जे गरेँ आशीर्वाद दिनुहोस्,
सबै
फ्याफुला
धेरै धेरै आशीर्वाद पाइरहनु पाऊँ है।
फ्याफुला भाग्यमानी हुनु दिदी त
त्यति नै भन्छु।
कुशे औँसीको दिन बनाएर 80 वर्षभन्दा माथिका हामी वृद्ध वृद्धलाई यसो आशीर्वाद थाप्ने कार्यक्रम गरेका थियौँ, त्यो भएर हजुरको लागि पनि बोलायौँ।
नमस्ते गर, नमस्ते गर न।
लु ए हजुर खै लु जिउ गरेँ ल ढोगेँ
यता यता
ल मम्मी है त, खै जिउ गरौँ ल, आशीर्वाद दिनु होला है।
नमस्ते गर्नु न आमा सबैलाई। ऊ दिदी भदा भदै भान्जा भान्जी नाता नाति नमस्ते भन न, बोल न।
लु यो सुगर छ भने तपाईँलाई सुगर फ्रीको केही मिठाईहरू छ, यसो लिनु होला है बुवा। ल ल मम्मी यो केही ऊ छ है, सुगर फ्री हो, सुगर भयो भने खान मिल्छ है त।
गरे को गरे
हस्
भयो ल के साह्रो भयो।
ल
नमस्ते गर्नु।
ल फुपू फ्याफुलाई
सबैजनालाई भन्नु न।
हजुरलाई सम्मान गरौँ भनेर आज हाम्रो कार्यक्रमको सेड्युल अनुसारले कुशे औँसीको दिन बनाएर हाम्रो वृद्ध वृद्धहरूलाई चाहिँ सम्मान गर्दैछौँ। लु हजुर आशीर्वाद दिनु पऱ्यो है बुवा। ल लु मम्मी आशीर्वाद दिनु होला हामीलाई, यसरी सधैँ आशीर्वाद थापिरहन पाऊँ है।
एकदम 100 वर्ष नाग्नु पर्यो है। लु यो हामीले पनि यसो सुगर फ्रीको छ, सुगर भए पनि तपाईँहरूले खान मिल्छ है। थोरै मिठाई ल्याइदिएका छौँ, अरू धेरै दिनु सकिएन आशीर्वादको लागि भनेर होइन। लु हजुरहरूलाई है त, ल नमस्कार।
आमाले कति वर्ष पुग्नुभयो?
पाउँ लु लाग्यौँ है बुवा मम्मीहरू है त। लु बहिनीहरू सबैजना लाग्छौँ होइन, हामी तल 8 बजी छ, त्यो हतार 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 गरेर के
होइन, थुप्रै ठाउँ जानु छ कि त्यही भएर छ, थुप्रो छ।
ल
हामी हजुरहरूको घर दैलोमा आइपुग्यौँ है। उहाँ पनि 80 वर्षभन्दा माथिको भएको कारणले गर्दा ल बुवा आशीर्वाद थाप्न आइपुग्यौँ, हामीलाई आशीर्वाद दिनु होला है।
हेलो, यसो
हो
बाँध्नु पर्दैन।
लाउने मात्रै हातमा थाप्नुहोस्।
हातमा थाप्नुहोस् ल है, ल आशीर्वाद दिनु होला।
ए ल,
यहाँ यसो एक दुईवटा मिठाई छ, यो मिठाई चाहिँ तपाईँ लिनु होला है, सुगर फ्री मिठाई हो यो।
अहिले खाएर जम्मै।
घरे राखेर खानुहोस् न, राखेर खानुहोस् यहाँ है, यहाँ छ है, राखेर खानु होला। ल बुवा धेरै धेरै आशीर्वाद दिनु होला हामीलाई है। हाम्रो संस्थाको तर्फबाट हजुरको आशीर्वाद थाप्न हामी आइपुगेका छौँ यहाँ है बुवा। हजुरलाई यो हाम्रो चाहिँ कार्यक्रम अनुसारले आज औँसी बनाएर हजुरको आशीर्वाद थापौँ भनेर हामी आइरहेका छौँ। यता ल्याउनु।
के नामको थियो बढी हजुरको? के
लु हजुरलाई सेवा गरेँ है, ल धेरै आशीर्वाद दिनु होला मलाई है। हजुरको सधैँ आशीर्वाद पाइराख्नु पाऊँ हामी है। यो यसो हामीले सुगर भयो नि, सुगर फ्रीको चाहिँ हामीले यसो मिठाई ल्याएको छौँ, थोरै धेरै सक्यौँ न समाजको तर्फबाट हजुरलाई है।
कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो? 87।
हस् हस् हामी जान्छौँ।
होइन, गइहाल्ने जान्छौँ हामी, अलिक धेरै ठाउँ जानुपर्ने छ, हतार छ है। भोलि पर्सि फेरि
ल हजुर हामी लाग्छौँ है त मम्मी। ल होइन
होइन,
हुन्छ हुन्छ दिदी, भयो भयो भयो।
ल
हामी गइहाल्छौँ।
भयो, हस् हस् हस्
हाम्रो तिनजना मात्रै हो।
हाम्रो पाँचजना हो कि, पाँचजनामा छोरा चाहिँ उठिसकेको छैन।
ए हुन्छ, घर घरमा हजुर
हाम्रो अभिभावकज्यूहरू हुनुहुन्छ र आज यहाँ हाम्रो के अरे तामाङ समाज नगरै भनौँ नगरले चाहिँ तपाईँहरूलाई सम्मान गर्नु आउनुभएको छ र तपाईँलाई आशीर्वाद दिनुहोस्, हाम्रो कार्यक्रम अलिक राम्रो भएर जाओस् र
लु सुरु गरिदिइहालौँ।
सुरु गरौँ है।
ल हस् हजुर।
सफलता भएर जाओस्।
ल लासो फ्याफुला, नमस्ते हजुर बुवाहरूलाई। आज चाहिँ
काम
अलि ठुलो स्वरले भन्नु रे भाइ।
हाम्रो यो वर्ष दिनमा एकचोटि आउने कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन लाई यसलाई चाहिँ हामीले सम्बोधन गर्दै तामाङ सेवा समाज धरानबाट चाहिँ हामी वृद्ध वृद्धालाई सम्मान गर्दै हामी यसरी कार्यक्रम गर्दै गर्दै आएको छौँ र यहाँसम्म आइपुग्यौँ। हजुरहरूको टोलमा हजुरहरूलाई सम्मान गर्नुको लागि आज तामाङ सेवा समाज र अब छोटकरी भन्दै हाम्रो तामाङ सेवा समाजका अध्यक्ष सीताराम तामाङज्यूलाई चाहिँ बुवाहरूलाई सम्मान गरेर, बुवा र आमालाई सम्मान गरेर उहाँहरूबाट आशीर्वाद लिनको लागि हार्दिक अनुरोध गर्दछु। एकदम छोटकरीमा है।
नमस्कार, म तामाङ सेवा समाजको अध्यक्ष सीताराम तामाङ। यो हामीले चाहिँ तपाईँको गत वर्षदेखि हामी देउसी भैलो कार्यक्रम पनि हजुरहरू घर आँगनमा केही रमाइलो गरौँ भनेर आएका थियौँ। त्यस कारणले गर्दा हजुरहरूलाई यो कार्यक्रममा नछुटाउँ भन्ने हिसाबले आज चाहिँ कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन भनेको हिसाबले हाम्रो पनि आमा बुवा हुनुहुन्छ, हजुरहरू जस्तै वृद्ध नै हुनुहुन्छ। सबैजनालाई वृद्ध वृद्धलाई चाहिँ हामीले आज एउटा सम्मान कार्यक्रम गरौँ। धेरै त के सकिन्छ, एउटा खदाले यसो सम्मान गरौँ, यसो अलिकति मिठाई एउटा यसो भनौँ मिठाईको प्रयोग गरौँ भन्ने हिसाबले आएका छौँ हजुर। लु हजुरहरूलाई मेरो तर्फबाट फ्याफुल्ला नमस्ते है। ल खै हाम्रो खदा, ल पहिला मैले मम्मीलाई गरेँ ल है। ल मम्मी आशीर्वाद दिनु होला है।
ल
हजुरको आशीर्वाद जहिले नै पाइराखौँ, यसरी नै हामीले सम्मान गर्न पाइराखौँ।
रोग कष्ट नलागोस् तपाईँहरूलाई पनि, सबै हामी जस्तै बाँचिरहनु।
हजुर हजुर।
बुबाको नाम के छ?
डमरू प्रसाद दाहाल,
डम्बर।
ल बुवा
हजुर, नमस्कार।
डमरू
सधैँ आशीर्वाद दिनु होला हामीलाई र यसरी सम्मान गर्नु पाइरहौँ है हामीले।
हजुर, धेरै
डमरू प्रसाद दाहाल। पहाड कुन ठाउँ हजुरको?
तपाईँलाई लौरो अलि यसो गर्नु होला। हस् हस् हस्।
8 तालमै चढेको।
लु हजुर, अब यो मेरो तर्फबाट खाता चढाएँ, हजुरलाई सधैँ सम्मान गरिरहनु पाऊँ है।
सुख सन्तोष रोग नलागोस्, हामी चाहेको काम पुरा पुरोस्।
हस् हजुर, हस् हस्।
कति वर्ष पुग्नुभयो
84।
उहाँ बुवा?
म चाहिँ 90 छु।
मम्मी यो यसो सानो कोसेली भनौँ न, अब थोरै मिठाई
के नाम हजुर?
नाम बसन्त तामाङ।
प्रयोग गरेका छौँ।
बसन्त तामाङ।
बुवा तपाईँ हजुरले बसन्त तामाङ?
हजुर नमस्कार।
ए हजुर हजुर, लु बुवा हजुर। के थरी तामाङ पर्नु?
हजुर म गाङ्गेन हो।
के थरी तामाङ? ग्राङदान हो? ए म चाहिँ बल हजुर।
कति वर्ष पुग्नुभयो?
हजुर हजुर।
92।
92 होइन त?
हजुर
92।
ल बुवा, यो हाम्रो तर्फबाट यसो ग्रहण गरिदिनु होला। ल आइहरू सबैलाई फ्याफुल्ला है मेरो तर्फबाट सम्पूर्ण।
नमस्कार।
ल आसेङ तपाईँलाई जम्मा गरिदिनु धेरै धेरै धन्यवाद हजुरलाई। ल धन्यवाद है। उता चाहिँ
छोटो छोटो एकदम अब धेरै ठाउँ भ्याउनु पर्छ अझै। बडीको नाम के छ?
पञ्चमाया राई।
ए यसो
वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने काम, आशिष दिने काम भइसकेको छ। दर्शकवृन्द, हामीले देखिसकेका छौँ तामाङ सेवा समाजले अहिले धरान 16मा छौँ अहिले हामी।
94 चाहिँ
उहाँलाई यो कुशे औँसीको अवसरमा आज बुवाको मुख हेर्ने दिन विशेष गरी यो अवसरमा चाहिँ तामाङ सेवा समाज धरानले चाहिँ
अब अरू दुईजना यता आसेङ।
ल हस् त, धन्यवाद।
उहाँलाई सम्मान गरिएको छ।
यसो ल है।
लेखेँ।
भाइ अलिकति यता ढोग्नु म्यामलाई। ल आज यस तामाङ सेवा समाज धरान 13मा यसो ए धरान 13बाट 16मा आके म्याम होइन लाई होइन।
ल बढी यतातिर पनि खिचौँ बढीसँग है बहिनी, यता हेरौँ बढी। ल है ल
सीताराम तामाङ बल। हाम्रो यो वार्षिक कार्यक्रम अनुसार हामीले चाहिँ यो कुशे औँसी अर्थात् हिन्दू संस्कार अथवा अरूले यताउति गर्दा बुवाको मुख हेर्ने भन्छन्। हामीले पनि वृद्ध वृद्धहरूको चाहिँ हाम्रो भनौँ संस्कार अनुसार हामीले केही वृद्ध वृद्धहरूलाई चाहिँ सम्मान गरौँ, एउटा खदा लगाएर यसो अलिकति यसो फलफुल दिएर भन्ने हामीले वार्षिक कार्यक्रम राखे अनुसारले हामीले घर दैलो कार्यक्रम गरिरहेछौँ। त्यो भएर हाम्रो प्रेम आसेङ मार्फत हजुरहरूको घरमा हामी आइपुग्यौँ। अब सर्वप्रथम प्रेम आसेङलाई धेरै धेरै धन्यवाद। उहाँ 87 वर्ष उमेर पुग्नु भएको रहेछ। उहाँलाई अझै धेरै उहाँहरू बाँचुन्, 100 वर्ष पुगुन् भन्ने लाग्छ। उहाँको स्वास्थ्यको कामना पनि गर्छु म है। अब तपाईँहरू
होइन,
आउनुहोस् न, बसेर बस्नु। ल उहाँ मम्मीलाई पनि एकदमै नमस्कार मेरो तर्फबाट है।
नमस्कार है, नमस्कार नानीहरूलाई पनि धन्यवाद।
फ्याफुल्ला हजुरहरूको जहिले पनि हामी आशीर्वाद थापिरहनु पाऊँ है।
खदा नानी खदा।
हजुर हजुर हजुर, त्यही भएर हजुर हजुर हजुरलाई
नानीहरूलाई एकदम राम्रो होस्, सम्मान होस्, जहिले तहिले यस्तै गर्नु परोस्।
भित्र पहिला
भित्र पहिला चाहिँ यसो खदा थापिदिनुलाई उहाँले पनि थापिदिनु, मम्मीले पनि थापिदिनुहुन्छ कि बुवाले थापिदिनु भए हुन्छ।
बुवाले थापिदिन्छ होला।
आउनुहोस् त भित्रै।
यो हिजो अस्तिको दिनदेखि चाहिँ निकै
यो हजुरले नै अब यो लिइदिनुहोस् है उहाँलाई है।
म चाहिँ उहाँको साइला भेना।
यो
हजुर यो पनि उहाँलाई यसो ऊ छ, खानुहुन्छ भने पुर्याउने छ कि सुगर फ्री है, खानु मिल्छ है। सुगर फ्री हो कि खानु पुर्याउने छ थोरै, अनि लड्डु हुन्छ, लड्डु चाहिँ अलिअलि होला अब त्यसमा सुगर पुर्याउनु चाहिँ खानु मिल्छ, खानुहुन्छ भने यसो अलिकति तताएर लिटो। ए हुन्छ हुन्छ, अलिक यसो लिटो जस्तो बनाएर अलिक साह्रो छ भने नि त्यसलाई पानी लगाएर अलिकति घोलेर खुवाइदिनु होला नि है। ल हस् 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 बहिनी हस्।
अब यता बढीलाई
होइन, गाह्रै भयो, गाह्रै
लु मम्मी हजुरको आशीर्वाद सधैँ पाइराखौँ है।
तल
राम्रो हुनु नानीहरू, आकाश जस्तै चुल्लिएर जानु।
हजुर
जम्मै जम्मै ल ल ल ल ल सबैजनालाई।
त्यहाँ
यहाँ थोरै मिठाई छ, हजुर ग्रहण गर्नु होला है मम्मी।
म त्यहाँबाट फेरि बौद्ध डान्सर
हजुर फ्याफुल्ला नमस्कार।
सबैजनालाई हाम्रो यो 2081 आज भदौ 17 गते कुशे औँसीको दिन अर्थात् बाबुको मुख हेर्ने दिन पनि भन्दो रहेछ होइन, यो हिन्दू संस्कार अनुसार। र यसै सन्दर्भमा हामीले तामाङ सेवा समाज धरानबाट चाहिँ ज्येष्ठ नागरिक अथवा वृद्ध वृद्ध बुवा आमालाई चाहिँ सम्मान गर्ने कार्यक्रम लिएर चाहिँ हामी आएको छौँ र सम्मान गर्दै आएको छौँ। र अहिले आउँदाखेरि यहाँ आइपुग्यौँ। र अब ढिलो नगरिकन भन्नुपर्दाखेरि अब सम्मान गर्नका लागि हाम्रो तामाङ सेवा समाजका अध्यक्ष श्री सीताराम तामाङज्यूलाई खदा लाएर सम्मान गरिदिनु होला र उहाँहरूको बुवाहरूबाट आशीर्वाद लिनुहोला भन्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार बुवा मम्मीहरूलाई। म चाहिँ तामाङ सेवा समाजको अध्यक्ष सीताराम तामाङ। हामीले गत सालदेखि नै हजुरको घर दैलोमा देउसी भैलो कार्यक्रम पनि गर्न आइपुगेका थियौँ यो हामी गत साल। यस कारणले गर्दा पनि हजुरहरूको घर दैलोमा हामीहरू एउटा जुन भनौँ वृद्ध वृद्धको सम्मान कार्यक्रम हामी राखेका थियौँ।
त्यही कारणले अघि हाम्रो सचिवजीले भनिहाल्नुभयो, वृद्ध वृद्धको कुशे औँसीको दिन बनाएर सम्मान गरौँ न भन्ने एउटा कार्यक्रमको साथ हजुरहरूको घर अगाडि आइपुगेछौँ है हजुर हामी।
हजुर, बुद्धिजीवीहरूले हामीलाई त दिलाइदिनु भयो भने पाइन्छ, खोजिदिनु भने पाइन्छ, खोजिदिनु भने पाइँदैन।
ल हजुर
हामी ठुलो कल्याण छ, ठुलो धर्म छ।
हजुर हजुर हजुर। अब यो म चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई मैले यसरी खदा लाएर धेरै धेरै आशीर्वाद लिने दिनहरू धेरै लामो हो, सधैँ लिनु पाइराखौँ। हजुरहरूको आयु पनि 105 वर्षसम्म रहोस् भन्दै हामी पनि कतिलाई आयु दिनु होला, धेरै राम्रो हामीलाई आशीर्वाद दिनु होला। हामी आशीर्वाद थाप्न आइपुगेछौँ है हजुरको अगाडि। हजुर ल ल बुवा है, ल मम्मी हामीलाई आशीर्वाद दिनु होला।
बुढाबुढीलाई चाहिँ सम्मान गर्दै हिँडेको धरानभरि
तपाईँहरूलाई सधैँ खदा यसरी लगाएर हामी सम्मान गर्नु पाइराखोस् है।
बुवाहरूलाई
ल मम्मी सधैँ आशीर्वाद दिइराख्नु होला हामीलाई, सधैँ आशीर्वाद थाप्नु पाइराखौँ है।
यो आमाहरूलाई यो अलिकति यसो
मुख जुठो मेलो मात्रै हो।
हजुर
मात्रै यसो सम्मान।
सम्मान।
हजुर
ल अब यसो बसेर फोटो खिचौँ पहिला, त्यही सँग राखेर आउनुहोस्।
हजुर आमा
कहाँ राखौँ? हामी पछाडि बसौँ, ब्यानर दिउँ,
हामी पछाडि अलिकति यता सानो
ठिकै छ नि।
यतिकै हुन्छ।
मुनि बस्दा पनि हुन्छ, यता बस्दा पनि हुन्छ, हामी मुनि मुनि बस्छौँ।
दर्शक, अहिले हामी धरान 16को कामना मार्गमा छौँ।
आउनु पर्दैन, यसरी यसरी आउनु नाना पनि आउनु, यसरी बसौँ न यहाँ मुनि।
यतिखेर कामना टोल सुधार समितिको कार्यालय धरान 16मा छौँ। तपाईँले देखिसक्नु भएको छ। अहिले वृद्ध वृद्धालाई सम्मान गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ।
नमस्कार, म तामाङ सेवा समाजका सीताराम तामाङ।
ताली खै हजुर
बल मेरो तिरा माथि खुस्रे मुनि यो घर चाहिँ। सँगसँगै हाम्रो जानकी चोक टोल सुधार समितिको अध्यक्षजीलाई पनि मेरो नमस्कार।
अध्यक्ष अच्युत पराजुली।
यहाँ अहिले हामीले चाहिँ तपाईँको हाम्रो संस्थाको वार्षिक कार्यक्रम अनुसार 80 वर्षभन्दा माथिका वृद्ध वृद्धलाई कुशे औँसीको दिन बनाएर यसो सम्मान गरौँ, यसो खदा लगाएर आशीर्वाद लिउँ भनेर हाम्रो कार्यक्रम अनुसारले हामीले घर दैलो गरिरहेका छौँ। यसै कारण अन्तर्गत चाहिँ हामीहरू हजुरको घर दैलोमा हामी आइपुग्यौँ। अध्यक्षज्यू हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल बुवा धेरै हामीलाई आशीर्वाद दिनुहोला भन्दै हजुरलाई म खदा ओढाएर सम्मान गरेँ। हजुरले मलाई आशीर्वाद दिनुहोला हाम्रो संस्थाको बारेमा है।
अब आउनु
अब यस्तै छ, के गर्ने अब हामीले यो चाहिँ थोरै हजुरलाई त्यही एउटा कोसेली सोसेर खाली हात के गरौँ भनेर हजुरलाई हामीले गरेका छौँ।
तामाङ सेवा समाज।
ल हजुरले आशीर्वाद दिनुहोला है, धेरै धेरै आशीर्वाद हजुरलाई। हामीलाई यसरी जहिले पनि हामी सम्मान गर्नु पाइरहौँ। 105 वर्षसम्म हजुरको आयु होस्, जहिले पनि हामीले यसरी नै हजुरलाई सम्मान गर्न पाऊँ। यति भन्दै हजुरलाई फ्याफुल्ला। हजुर
दाजु नमस्ते गर्ने यहाँ बस्नु एउटा
यो यहाँ बसौँ सबै
13को तामाङ सेवा समाज।
म यहाँ धरान 13, म 13कै हुँ।
ठ्याक्कै कुनैमा छ।
अनि अस्ति गत साल गए तिहारमा हामीले देउसी भैलो कार्यक्रम पनि यहाँ चोकमा गरेका थियौँ, देउसी भैलो कार्यक्रम पनि आएका थियौँ। त्यस कारणले गर्दा हामीले वार्षिक कार्यक्रम अनुसार हामीले वृद्ध वृद्धलाई सम्मान गर्ने, अब यो चाहिँ हाम्रो कुशे औँसीको दिन बनाएर अथवा बुबाको मुख हेर्ने दिन बनाएर हाम्रो वृद्ध वृद्ध 80 वर्षभन्दा माथिका वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रम अनुसार हजुर घर दैलोमा आइपुग्यौँ है आमा। हामीले धेरै त सक्यौँ, एउटा यसो खदा लगाएर हजुरको आशीर्वाद लिनको लागि हजुरको अगाडि आइपुगेछौँ हामी। धेरै आशीर्वाद दिनुहोला हजुरलाई, सधैँ
ल आमा, ल
ल ताली।
यसरी सम्मान गर्नु पाइरहँ मम्मी। ल है। अनि यहाँ हामीले सानो एउटा कोसेली सुसरो थोरै एउटा केही एउटा मिठाईहरू ल्याइदिएको छु, हामीले खानु होला, सुगर फ्री हो है। हस् हस् ल मम्मी धेरै आशीर्वाद दिनु होला है।
धेरै धेरै आशीर्वाद।
हजुर हजुर
नाम के छ? नाम आमा भन्नु त हजुरको नाम?
आमाको नाम हजुरको
कृष्ण कुमारी
कृष्ण कुमारी।
कृष्ण कुमारी के?
कृष्ण कुमारी सापकोटा। सापकोटा।
सापकोटा।
सापकोटा।
उमेर पो कति?
84।
84।
यो चाहिँ हामीले यो चाहिँ नि सर टिप्नुलाई हामीले गत सालको लागि पनि
84 पुग्नु भयो है।
सजिलो भयो नि।
कति के छ रेकर्ड, कहाँ कसरी पुग्यो हामी यो भयौँ होइन, यसको विषयमा रेकर्ड लिइरहेको छ हामीले।
एउटा फोटो खिच्छु आमासँग यहाँ बस।
तामाङ सेवा समाज धरानबाट चाहिँ
तामाङ हो र?
हजुर
हजुर हामी तामाङ हो, तामाङ सेवा समाज धरानबाट चाहिँ हामी हजुरहरूलाई सम्मान गर्दै गर्दै आएको यहाँसम्म।
यता आइज, यता आइज। टोक्छ टोक्दैन ले?
र नगरौँ
पुग्दैन।
हात नलाउने
हाम्रो पैसा जस्तो रहेछ हौ, यत्रो मुखमा आउनु।
र हजुरहरूले आशीर्वाद दिनु पर्यो यत्रो नाता नातिनीलाई, छोराछोरीलाई। र हाम्रो अब सम्मानको लागि हाम्रो अध्यक्ष सीताराम तामाङज्यूलाई
सबैलाई आशिष छ।
हुन्छ।
मम्मी नमस्कार।
आशीर्वाद दिनु होला।
हजुर नमस्कार, म तामाङ सेवा समाजको अध्यक्ष सीताराम तामाङ।
सीताराममा।
मेरो 13 हो यहीँ नै, मेरो अमरपथ माथि फुस्रेभन्दा अलि मुनि हो मेरो घर चाहिँ।
धरान 13बाट
अनि यो गत साल पनि हामीले तिहारमा देउसी भैलो कार्यक्रम लिएर आएको थियौँ यता। अनि हामीले जहाँ जहाँ देउसी भैलो कार्यक्रम गऱ्यौँ त्यहाँ त्यहाँतिर हामीले वृद्ध वृद्धहरूको सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। त्यो भएर यही तपाईँको कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन, त्यो भएपछि 80 वर्षभन्दा माथिको सबैलाई खदा चढाएर हामीले चाहिँ आशीर्वाद माग्दैछौँ है। आशीर्वाद दिनुहोला, ल हजुर जहिले पनि हजुरसँग आशीर्वाद लिनु पाइरहोस्, हामीलाई आशीर्वाद दिनुहोस् है मम्मी। ल त्यो गरौँ है।
हजुरको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभ होस्।
ल है, स्वास्थ्य लाभको कामना, धेरै धेरै स्वस्थ रहनु। यो थोरै मिठाई ल्याइदिएको छु, राम्रोसँग ग्रहण गर्नु होला है मम्मी।
सुगर फ्री छ है आम्जी, सुगर फ्री छ।
सुगर फ्री हो, सुगर फ्री है है मम्मी।
ल बाबु
ल फेरि पनि आउने साल यसरी नै हामीहरू हजुरलाई सम्मान गर्न पाऊँ है मम्मी।
हुन्छ, सबै
ल आशीर्वाद दिनु होला।
ल आम्जी, लु
हजुर
ल सदा सुहागन्ती रहनु, सबको भला गर्दै हिँड्नु सबैले है।
हजुर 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 हस् हस् मम्मी, हस्
हस् हस् धन्यवाद। हस् हस् हस्
राम्रो।
यो भाइलाई त मैले पहिला पनि देखेको थिएँ,
होला।
देख्नुभएको होला।
अनि
अझ सरलाई चाहिँ
चिनिरहन्छु, बोल्दै हिँड्छन्।
उहाँ पेन्सन थाप्नु जाँदा देख्नुभएको होला, पेन्सन थाप्नु जानुहुन्थ्यो नि त
आँखा अलिक कमजोर भयो।
होइन
त्यतिखेर।
उहाँलाई
अछुत उहाँलाई त
उहाँलाई
म त केटाकेटी देखि
अछुतै सानैदेखि देखेको,
उहाँ त बच्चै हो नि।
सानैदेखि।
टिचर भएबाट।
हजुर हजुर हजुर
अनि आउँछन् कहिले कतै मसँग भेट्न।
हजुर
हजुर।
अनि तपाईँ चाहिँ आज मैले पहिलोपल्ट देखेँ।
हजुर हस् मम्मी, आशीर्वाद दिनु होला, फेरि पनि आउनेछु हजुरहरूकोमा।
सदा सुखी रहु, आउँदै गर।
हस् मम्मी,
आउँछु ल,
हस् हस् हस्
हस् मम्मी।
हस् लागौँ ल।
हामी अलिकति कार्यव्यस्तता कारणले माफ माग्दै मैले बिदा पनि मागेँ है मम्मी। हस् होइन
सुन्नु न, पानी त खाएर जानु।
पर्दैन।
यसै सन्दर्भमा हामी तामाङ सेवा समाजबाट हजुरहरू जस्तो वृद्ध वृद्धालाई चाहिँ सम्मान गर्दै हिँडेको छौँ र यहाँसम्म आइपुग्यौँ र हजुरलाई पनि सम्मान गर्न आइपुग्यौँ र हजुरहरूको आशीर्वाद लिनको लागि आइपुग्यौँ।
माइती मान्छे कान्छीको ससुरो प्रतिमा चिन्ने होइन? कान्छीको ससुरो
र यसै गरी हाम्रो तामाङ सेवा समाजको अध्यक्ष श्री सीताराम तामाङज्यूलाई खदा लगाई सम्मान गरी आशीर्वाद लिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हेल्पफुल है।
धन्यवाद।
सर उठेन।
बुवा नमस्कार हजुर, म तामाङ सेवा समाजको अध्यक्ष सीताराम तामाङ बल। हामीले गत सालदेखि नै हामीले चाहिँ आफ्नो कार्यक्रम अनुसार 80 वर्षभन्दा माथिका वृद्ध वृद्धहरूलाई सम्मान गर्दै आइरहेको हुनाले यस साल पनि हामीले देउसी भैलो कार्यक्रममा पनि यहीँ हजुरको घर अगाडि आएर देउसी भैलो कार्यक्रम खेल्यौँ।
ताली।
यसै अन्तर्गत पनि फेरि हजुरहरूसँग माझिन आयौँ हामी। आज पनि हामी 2081 साल भदौ 17 गते कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन बनाएर हजुरहरूलाई हामीले वृद्ध वृद्धसँग आशीर्वाद माग्दै यो खदा हजुरलाई लगाएर आशीर्वाद माग्न आइपुगेँ बुवा। ल हजुरले आशीर्वाद दिनुहोला, हाम्रो संस्था अर्थात् हामीहरू सबैलाई राम्रो भलो होस् भनेर आशीर्वाद दिनुहोला। र यसरी नै मैले खदा लगाएर फेरि पनि हजुरलाई सम्मान गरिरहन पाऊँ भन्छु म पनि है। हजुर 105 वर्षको आयु होस् बुवाको। यो थोरै मिठाई पनि हजुरलाई मैले त्यही सुगर फ्री हजुर ल्याइदिएको छु है।
सुगर छैन, सुगर छैन ल, सुगर बिनाको है।
हजुर
सुगर।
अहिले त प्रायः सुगर हुन्छ भनेर नि।
हस् हस्, त्यति भन्दै हजुरसँग बिदा पनि मागेँ म, अलिकति बिजी भएको कारणले गर्दा यो धरानमा धेरै ठाउँ जानु छ, त्यस कारणले गर्दाखेरि है हजुर है बुवा लु लाग्छौँ हामी ल। हस्
हस् त बुवा, लाग्ने है। आमाहरूलाई आज 2081 भदौ 17 गते कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन भन्दो रहेछ आज चाहिँ। यसै सन्दर्भमा हामी धरान 13 अथवा धरानबाट धरान तामाङ सेवा समाजबाट चाहिँ हजुरहरू जस्तो ज्येष्ठ नागरिक अथवा वृद्ध वृद्धालाई चाहिँ हामी सम्मान गर्दै हजुरहरूबाट आशीर्वाद लिँदै यहाँसम्म आइपुगेछौँ र हजुरहरूले आशीर्वाद दिनु पर्यो। हजुरहरूलाई हामी फेरि पनि आउँदाखेरि भेटौँ र हजुरहरूलाई सम्मान गर्छौँ। र यस आजको ज्येष्ठ नागरिक पाङसेरो चोकमा रहनुहुने आमाहरूलाई चाहिँ खदा लगाएर सम्मान गरिदिनुको लागि हाम्रा तामाङ सेवा समाजका अध्यक्ष श्री सीताराम तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर म यहीँ छु 13 नम्बरमा।
अनि
ल मम्मीहरू सबैलाई नमस्ते है। म चाहिँ तामाङ सेवा समाजका अध्यक्ष सीताराम तामाङ बल। मेरो घर जन्म भोजपुर, हेलाउँछ खरबारी। म चाहिँ उहाँलाई अघि मैले भने म भाङतारे कान्छा छोरा हुँ, म एकै भाइ पनि हुँ है। अब अहिले आएर बसोबासो मेरो 13मा छ। यही गर्दै गर्दै हाम्रो तामाङ सेवा समाजको चाहिँ वार्षिक कार्यक्रम अनुसार एउटा हामीले वृद्ध वृद्धलाई सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। कहिले गर्ने त भनेर हाम्रो सल्लाह हुँदै जाँदा भदौको 13 गते कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन, ए हो त 17 गतेको दिन होइन।
16 गते।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले वृद्ध वृद्धहरूको चाहिँ सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। त्यही भएर हामीले हजुरको घरमा आएर एउटा खदा ओढाएर तपाईँहरूलाई सम्मान गर्ने, तपाईँहरूबाट आशीर्वाद लिने कार्यक्रमहरूको लागि हजुरको अगाडि उपस्थित भएको छौँ है।
मम्मी ल, अब तपाईँलाई मैले मम्मी नै भन्नु पर्यो कि के भन्नुहुन्थ्यो हाम्रो बुवालाई?
जे भन्नुहुन्छ, मैले त मामा भन्थेँ।
मामा भन्नुहुन्थ्यो। ल मैले दिदी भने तपाईँलाई है। ल मैले दिदी भने, सर्वप्रथम मैले दिदीबाटै सुरु गरेँ खदा लगाएर आशीर्वाद दिनलाई। ल दिदी, तपाईँले धेरै धेरै आशीर्वाद दिनु होला, यस्तै आशीर्वाद थाप्ने पाइरहँ है, फेरि पनि आउँदै साल पनि। र मैले भन्दै गर्दाखेरि हामीले तिहारमा पनि हामीले यहाँ हामी देउसी भैलो कार्यक्रममा आएको थियौँ तपाईँहरूकोमा। त्यो कारणले गर्दा पनि तपाईँहरूलाई हामीले यो छुटाउनै नपर्ने अवस्था रह्यो। तपाईँ हाम्रो सम्बन्ध एकदम गाढा भइरहेको छ, त्यो कारणले गर्दा। ल दिदी, तपाईँले धेरै आशीर्वाद दिनु होला हामीलाई है। नमस्कार।
सेवा शान्तिबाट चाहिँ
दिदी, ल धेरै धेरै आशीर्वाद दिनु होला, सधैँ मैले सम्मान गर्न पाइरहँ यसरी नै है।
सम्मान गर्नु पाइरहँ हामी पनि बाँचिन्जेल हुन्छ।
खदा ल्याउनु।
आशीर्वाद त हाम्रो त अब के गर्ने, त्यही त हो।
ल दिदी, अब सधैँ आशीर्वाद लिन पाइरहँ तपाईँमाथि है। ल यो हजुरलाई यसो अलिकति मुख मिठो बनाउने चिज ल्याइदिएको छु है। ल अरू त के नै दिनु सकिन्छ हामीले पनि है। हजुरहरूको आशीर्वाद दिनु होला हामीलाई। ल
थुप्रो नि यो
हजुरहरूलाई सुगर छ भने पनि सुगर फ्री हो है, सुगर फ्री बनाएको, म पनि सुगरको मान्छे हुँ है।
ल फोटो खिच्नु न, यसो उहाँहरूलाई अगाडि राखेर।
हजुर।
यहाँ बस्नु।
होइन, त्यो त मिलाएर खानु पऱ्यो, घटेकोलाई खाने हो।
ल ल ल आऊ
हजुर हजुर हजुर।
अनि धेरै धेरै कमाउनु सम्पत्ति भने त्यही होइन त।
एकदम हो दिदी, एकदम।
फेरि पनि अर्को साल पनि बाँच्यो भने
भेट होस्, आओस्।
हस् हस् दिदी, हस् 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 दिदी, आउँछु फेरि।
म त अब छवटा खुट्टा छ।
ल नानी, अब गयौँ ल।
हुन्छ हुन्छ हस् हस्।
हुन्छ हुन्छ।
हस्।